ट्याक्कै मैतिर लाजै लाग्यो हेरेकैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। लामसैला पिरती दुई दिन बाँचुन्जेल।
बञ्चरे डाँडा गाउँबाट चाहिँ हाम्रो यो ठाउँमा चाहिँ आफ्नो प्रस्तुति पाउँदोरे लिएर चाहिँ उहाँहरू गेटबाट छिरिसक्नु भएको छ।
बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
मुलाबारी मेला तथा दोस्रो मुलाबारी कप 2082 खुल्ला नकआउट फुटबल प्रतियोगिता उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
सहयोग गरिदिनु हुने सम्पूर्णमा हाम्रो तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म यसै क्लबको कोष अध्यक्ष स्वस्तिका थापा। आज हुन गइरहेको यस मुलाबारी मेला तथा दोस्रो मुलाबारी कपमा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा हामी सम्पूर्ण मुलाबारी युवा क्लब परिवारको तर्फबाट हार्दिक स्वागतम। हाम्रो यस मुलाबारी क्लबलाई अगाडि बढाउनमा हामी युथ मुलाबारीका युथहरू मात्र नभई विभिन्न देश विदेशहरूमा रहनुहुने दाइ दिदीहरूले आफूले सक्ने योगदान दिई यस क्लबलाई अगाडि बढाउनलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरूले यस क्लबलाई अगाडि बढाउनलाई सहयोग नगरिदिनु हुनुभएको भए सायद मुलाबारी क्लबले आज यो सब गर्न सक्दैन थियो होला। त्यसैले उहाँहरूमा पनि म आफ्नो व्यक्तिगत र मुलाबारी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उपस्थिति निकै कमी रहे तापनि फेरि यस्तो यस्तो मौसमको बावजुद पनि तपाईहरू उपस्थित भएर यो कार्यक्रम सञ्चालन हुन लागिराखेको छ। यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै मुलाबारी मेला तथा मुलाबारी फुटबल कपलाई सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मुलाबारी मेला तथा दोस्रो मुलाबारी कप 2082 गत साल झैँ यस साल पनि जुन कार्यक्रम एउटा भव्य र सभ्य तरिकाले सम्पन्न गर्न लागिरहेको छ, यसलाई हामी सबैले आफआफ्नो ठाउँबाट सहयोग पुर्याइदिन हुन म सबैलाई अनुरोध गर्दछु।
सबैजनाले ताली बजाएर पनि सहयोग गरिदिनु होला है, एक्सर्साइज पनि हुन्छ।
विगतका वर्ष झैँ यस वर्ष पनि हाम्रो मुलाबारी युवा क्लबले फुटबल प्रतियोगिता साथै सांस्कृतिक कार्यक्रम गर्न सफल हुनुभएको छ। अब यसको लागि देश तथा विदेशबाट सम्पूर्णले सहयोग गर्नुभएको छ र यो हाम्रो मुलाबारी युवा क्लबको मात्रै कार्यक्रम होइन है, यो चाहिँ हाम्रो पालुङटार 8 वासी र पालुङटार 8लाई चिनाउने खालको कार्यक्रम हो। यसमा आयोजना र आयोजकको भूमिका साथै प्रतिनिधित्व गर्नुहुने चाहिँ हाम्रो मुलाबारीलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ।
वडा नम्बर 8 कमजोर छैन, सांस्कृतिक क्षेत्रमा कमजोर छैन, खेलकुदको क्षेत्रमा कमजोर छैन, कुनै म्यानेजमेन्टको क्षेत्रमा कमजोर छैन। त्यसैले हामी सक्षम छौँ भन्ने एउटा उदाहरण यो क्लबले आज दिइरहेको छ। त्यसैले यो क्लबले मुलाबारी आज यो कार्यक्रमको आयोजना हेर्दै गर्दा मैले के देख्छु भने यहाँ युनिटी, एक आपसमा विभिन्न जात धर्म संस्कृति बोकेका मान्छेहरू करिब करिब 90 देखि 105सम्म घरधुरी, कोही घरधुरीमा मान्छे छैनन्। त्यसो भएर 90 घरधुरीमा भए पनि यो 90 घरधुरी एकजुट भएर यो कार्यक्रम गर्नलाई जुन युवा क्लबलाई सहयोग गरिरहेको छ, त्यसकारण गर्दा मुलाबारी एकजुट छ भन्ने कुरा यसले एउटा सन्देश दिएको छ।
भुरुरुरु भन्छ मन, कहिले तरी बनी भुरुरुरु भन्छ मन, कहिले फुल बनी पक्रेर फुल भन्छ मन।
राम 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 अलिअलि गाएको, अलिअलि गाएको, अलिअलि गाएको,
अलिअलि
गाएको, अलिअलि गाएको, हो राम्रो नराम्रो दिनु होला अलिअलि गाए, राम्रो नराम्रो स्वीकार्नु होला अलिअलि गाए। नारायण।
सङ्घर्ष गर्न पनि आत्तिरहेका छन्, शरीरहरू केही गर्न सक्दिन कि भनी। अनि यो देशलाई समाजलाई परिवर्तन गर्ने आशामा कयौँ पटक मन टुटाएर जिराखेका छन्। भोलिको दिनहरू कोर्छु भन्दै आशा राख्ने क्रममा केवल निराशाहरूमा मात्र परिणत भएका छन्। हिजोको विगतहरूलाई भुलेर अब नयाँ भविष्य कोर्नु छ भनेर हिँडिराखेका छन्। अब ती उनीहरूको ती पाइला पाइलाहरूमा डराएका ती पाउहरूमा बलियो साहस हामीले दिनु छ। कति मनहरू समाजलाई परिवर्तन गर्ने आशामा कति मनहरू दुखाएका छन्। दुखाएको मनहरूलाई अब सान्त्वना दिई चङ्गाइमा परिणत गर्नु छ।
छिटोभन्दा छिटो।
खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा हामी खेलाडी,
हिमालका हामी नेपाली,
यो देशका हामी युवा हामी खेलाडी,
हिमालका हामी नेपाली,
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
बालुङटार एफसी भर्सेस पिपल चौतारी युथ क्लबको रहेको छ यो गेम पछाडिको गेम।
विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
मुलाबारी दोस्रो मुलाबारी कप 2082 7 ए साइड खुल्ला नकआउट फुटबल प्रतियोगितामा
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
हाम्रो अहिलेसम्म 3टा गेम
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो,
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो,
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ।
पालुङटार एफसी क्लब र पिपल चौतारी क्लबको खेल सुरु भइसकेको छ।
खेलाडी हौ खेलाडी हामी खेलाडी, गर्दछौँ।
सबका लागि खेलकुद हो, हामी खेल्दछौँ।
प्रगतिका लागि हामी लगन गर्दछौँ। देशभक्तिको जागरणमा हात मिलाउँछौँ। देशभक्तिको जागरणमा हात मिलाउँछौँ। हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ,